दर्शकवृन्द नमस्कार। कार्यक्रम हेर्ने संवादमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। हेर्ने संवादमा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का वडाअध्यक्ष शिवराम राउत। उहाँसँग हामी पछिल्लो गतिविधि के भइरहेको छ र उहाँको कार्यकालमा के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ वडाध्यक्ष।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकै छ।
पछिल्लो समयमा यहाँको व्यस्तता कसरी अगाडि बढिरहेको छ? आर्थिक वर्ष सुरु हुने लाग्दाखेरि यहाँले कसरी काम चाहिँ अगाडि बढाइरहनु भएको छ?
यस्तो छ, अब अहिले चाहिँ अब हाम्रो योजनाहरूको अन्तिम अन्तिम चरणमा पुगेको छ। योजनाहरू सक्नुपर्ने बाध्यता छ। बर्खा पनि सुरु हुन लागिसकेको छ र अहिलेको विशेष हाम्रो ध्यान भने चाहिँ योजनातिर नै गएको छ। भक्तपुर जिल्लाको अलिकति पहाडी एरिया, काभ्रेसँग सिमाना जोडिएको यो सूर्यविनायक वडा नम्बरको 10 नम्बर वडा चित्तापोल एकदम विकटताले भरिएको, अलिकति काभ्रेसँग सिमाना जोडिएको भनिहाल्यो, अलिकति विकट एरिया मानिएको छ। र मैले सदा चाहिँ भन्ने गर्थेँ, यो भक्तपुरको भएर पनि भक्तपुरको एउटा कर्णाली भनेर म भन्थेँ। जब 2074 सालमा पार्टीले मलाई टिकट दियो र टिकट दिइसकेपछि म निर्वाचनमा गएँ र यो ठाउँलाई एकदम विकास पूर्वाधारमा एकदम पछाडि परेको छ। यसमा पूर्वाधारको क्षेत्रमा म धेरै काम गर्छु, खानेपानीको काम गर्छु, यहाँका मठ मन्दिरहरू, स्कुलहरू सबैको कुराहरू म बनाउँछु भनेर म जनतामाझ गएको थिएँ र जनताहरूले मलाई अपार माया गरेर जिताइदिनु भयो। र म आइसकेपछि एकदम साँगुरा बाटाहरू अब कतै पिच नभएका, अब हामीलाई चुनौती चाहिँ के भने सीमाङ्कन गरेर नगरपालिकाको मापदण्ड अनुसारको फराकिला बनाउनु पर्ने हामीलाई साह्रै चुनौती थियो। र हामीले पूर्वाधारमै बढी मेरो अघिल्लो कार्यकाल पूर्वाधारमै बित्यो र पूर्वाधारको क्षेत्रमा हामीले सडकलाई चौडा बनाउने, सीमाङ्कन वाल लगाउने करिब आजसम्म आउँदाखेरि हामीले 20 किलोमिटर बाटोहरू सीमाङ्कन वाल लगाएर क्लियर बनाएको अवस्था छ भने तपाईँको 10.5 किलोमिटर बाटो हामीले आसफाल्ट पिच गर्न सफल भएका छौँ र नयाँ ट्र्याकहरू खोल्ने कामहरू पनि 3-4वटा सडकमा भएका छन्। ढलान गर्ने कार्यहरू अहिलेसम्म हामीले 4 किलोमिटर बाटो ढलान गरेका छौँ र हाम्रो यहाँ रहेका मठ मन्दिरहरू धेरै छन्। यहाँ विश्वमै अग्लोमा भनिएको कैलाशनाथ महादेव पनि यहीँ वडामा पर्छ र हाम्रो राधाकृष्ण मन्दिर हामीले नै निर्माण गरेको करिब 1 करोडभन्दा बढीको लगानीमा त्यहाँ अहिले एउटा वृन्दावन धाम बनाउने भन्ने हिसाबमा नि हामी लागेका छौँ। र हाम्रै वडामा अर्को एउटा ठुलो पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने यो नटारम्बेश्वर महादेव पनि यहीँ हुनुहुन्छ र त्यसको पनि हामीले एकदम मर्मत सम्भार गरेर अगाडि बढ्न सफल भएका छौँ। र मठ मन्दिर हामीले 18वटा साना ठुला गरेर कलात्मक आपा डाँची इँटाहरू प्रयोग गरेर बनाउन सफल भएका छौँ। र यो मेरो अहिले दोस्रो काल पनि पुनः म आइरहँदाखेरि मैले पहिलो कार्यकालमा जति भनेका थिएँ, जति मेरो घोषणापत्रमा लेखेका थिएँ, त्यो काम त मैले सकि नै सकेका थिएँ, तैपनि कामहरू गर्न धेरै बाँकी थियो र पुनः पार्टीले मलाई दोस्रो कार्यकालको लागि पनि टिकट दियो र मैले तपाईँहरूको अधुरा र अपुरा कामहरू गर्न बाँकी रह्यो। एकपल्ट फेरि मलाई तपाईँहरूले जिताउनु पर्यो भनेर म जनताको माझ गएको थिएँ र पुनः जनताले मलाई विश्वास गरेर एकदम धेरै मतान्तरमा मत दिएर मलाई जिताइदिनु भएको छ र उहाँहरूलाई बोलेका कुरा मैले पुर्याउनु पर्नेछ। मेरो 8 वर्ष भइसकेको छ, बाँकी 2 वर्ष छ र हामीले पूर्वाधारकै क्षेत्रमा पक्की पुलहरू 5वटा बनाउन सफल भएका छौँ र हाम्रो यो क्षेत्रमा विद्यालय पनि धेरै छ, 7वटा सामुदायिक विद्यालय छ, तपाईँको 3टा निजी विद्यालय छ, तिनीहरूलाई नि हेर्नुपर्ने हुन्छ। हामीले 7वटा विद्यालयमा हामीले 8वटा भवन भूकम्पपछि छेदविच्छेद भएका भवनहरू बनाउन सफल भएका छौँ। अहिले वडा कार्यालय तपाईँले देखिरहनु भएको छ। वडा कार्यालय पनि एकदम भूकम्पबाट चिरा चिरा भएको अवस्था थियो। हामीले त्यसलाई पनि अहिले सुविधा सम्पन्न, सेवाग्राहीलाई सजिलो हुने हिसाबमा अपाङ्ग मैत्री सबै कुरा राखेर वडा कार्यालय पनि बनाएका छौँ। हामीले रेड क्रस भवन पनि आफ्नै जग्गामा बनायौँ।
र अब हामीले सामुदायिक भवनहरू पनि ठाउँ ठाउँमा चाहिन्छ भनेर 4वटा सामुदायिक भवन पनि बनाउन हामी सफल भएका छौँ। अब स्वास्थ्यतर्फ पनि हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। जब स्वास्थ्यमा पनि वडाको वडा अध्यक्ष नै व्यवस्थापन समितिको अध्यक्ष हुने जुन संविधानमा छ त्यही अनुसार म त्यहाँ अध्यक्ष भएँ र अध्यक्ष भएर म स्वास्थ्य चौकीभित्र जाँदा पानी परिरहेको थियो, भित्र स्टाफहरू छाता ओढेर बस्नेको अवस्था देखेर अवस्था थियो।
अवस्था थियो।
त्यसलाई पनि बनाउनु पर्छ भनेर पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरेर अहिले एउटा राम्रो स्वास्थ्य चौकी पनि बनाएका छौँ। गएको वर्ष हाम्रो स्वास्थ्य चौकी जिल्लामै सेकेन्ड र हाम्रो सूर्यविनायक नगरपालिकामा फर्स्ट भएको थियो भने त्यहाँबाट हामीले आइसकेपछि एउटा तपाईँको सुगर टेस्ट गर्न पनि सूर्यविनायक जगाते जानुपर्ने अवस्था थियो। यहीँ हामीले ल्याब राख्नुपर्छ भनेर हामीले ल्याब सञ्चालन गरेको छ र अहिले पालि हाम्रो सूर्यविनायक नगरपालिकामा दोस्रो भएको छ भनेदेखि हामीले राम्रैसँग स्वास्थ्यमा पनि जनताको पहुँच पुग्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा छ र पूर्वाधारकोमा एउटा बाटो बरु कम बनाउला, शिक्षा र स्वास्थ्यमा पनि जोड दिनुपर्छ भनेर हामीले शिक्षा स्वास्थ्यलाई पनि अगाडि बढाएका छौँ। अब हाम्रो यस्तो वडा हो यो, खानेपानीको कुनै पनि समस्या छ, एकदमै समस्या छ, स्रोतै छैन।
समस्या झेल्नुपर्ने।
खानेपानीको स्रोत नहुँदाखेरि हामी भूमिगत लिफ्टिङमा भर पर्न परेको छ। हाम्रो एउटा सिमखोला लिफ्ट खानेपानी भनेर साबिकका 5वटा वडालाई दक्षिण साइडका वडाहरूलाई त्यसले समेटेको छ। करिब 700-800 घरधुरीलाई उसले पानी खुवाएको छ भने अब हामीले वृहत भङ्गाल खानेपानी भनेर हामीले 3 करोड बजेट हालेर अन्तिम चरणमा काम पुगेको छ। पाइपलाइनहरू सबै विस्तार भइसकेको छ। अब चेम्बर कटबलहरू बनाउने कुराहरू अहिले सुरु भइरहेछ।
अहिले यहाँले भनेअनुसार मेन समस्या अहिले यहाँको स्थानीयलाई दिने खालको समस्या भनेको चाहिँ खानेपानीको समस्या छ। यसलाई कसरी समाधान गर्ने त अब?
यसको अब हामीले अहिले चाहिँ मैले भनिहालेँ, हामी भूमिगत रूपमै यसलाई अब व्यवस्थापन गरिरहेका छौँ। जमिनबाट पानी तानेर त्यसलाई हाइटमा फ्यालेर अनि धाराहरू वितरण गरेका छौँ र यो अलि सहज रूपमा अलि 14-15 वर्षै भइसक्यो, त्यो अनुसार हाम्रो सिमखोलाले खानेपानीले पानी खुवाइरहेको छ 800 करिब घरधुरीलाई भने हाम्रो भङ्गाल विरोध खानेपानीको काम अन्तिम चरणमा पुगेको छ। त्यहाँ त हामीले 300 जति घरधुरीलाई पानी खुवाउने लक्ष्य राखेका छौँ भने अर्को हाम्रो ठुलो योजना एउटा भेतासी खानेपानी आयोजना छ। त्यो भेतासी खानेपानी आयोजनाको पनि काम लगभग सकिएको अवस्था छ। करिब 200 घरधुरीलाई त्यो पानी त्यसबाट खानेपानी खुवाउने भन्ने कुरो भएको छ भने अहिले हालै आएर खानेपानीको विषयमा के भएको छ भन्ने हो, हाम्रो केयुकेएलसँग सम्झौता नगरपालिकाको भएको छ। उसले साबिकका हाम्रो सूर्यविनायक नगरपालिकाको 1 देखि 6 सम्म उसले पहिलो चरणमा पानी खुवाइसकेको अवस्था छ भने अब 6बाट 6, 7, 8, 9, 10 वडालाई उसले दोस्रो चरणमा काम गर्छु भनेर सर्वे भएको अवस्था छ। उसलाई खानेपानी केयुकेएलले लिदियो भने अलिकति सहज हुन्छ कि खानेपानीको भन्ने कुरामा पनि हामी लागेका छौँ।
जस्तो यहाँले चुनाव जितेर अगाडि त्यो अगाडिको समयलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? एउटा राजनीतिमा लागिरहँदा यहाँको जनताको सेवामा समर्पित हुन्छु भन्ने एउटा अठोटका साथ अगाडि बढिरहँदा त्यो अलिकति अगाडिलाई सम्झिन कसरी सम्झिनुहुन्छ?
अब अलि अगाडि चाहिँ म जितिहालेँ, जनतामा मैले बाचा गरेँ, यो यो काम पुरा गर्छु भनेको थिएँ, यो गर्न सक्छु जस्तो म आफैलाई लागेको थिएन। तैपनि काम गर्दै जाँदा भाग्यले पनि साथ दिए भन्नुपर्छ। अब मेयर साहब, उपमेयर साहब लगायत सबैजना स्थानीय निकायमा पनि हाम्रो नेकपा एमालेकै टिमले जित्न सफल भयो र सङ्घ र प्रदेशमा पनि सङ्घमा माननीय महेश बस्नेत, प्रदेशमा शशिजङ थापा जित्नु भएको थियो र तिनै तहमा हाम्रो सरकार भएको बेलामा भएर नसोचेको बजेट आयो, सङ्घबाट र प्रदेशबाट नसोचेको बजेट आयो, नगरपालिकाबाट पनि आएर हामीले त्यो घोषणापत्रमा मैले अघि नै भनेको काम त 2 वर्ष नै लागेन पुरा हुन, त्योभन्दा डबल तेवर कामहरू गरियो। त्यो गरेपछि जनताहरू धेरै खुसी हुनुभयो।
खुसी हुनुभयो।
तैपनि मैले भनिहालेँ, हाम्रो वडामा एकदम पहाडी क्षेत्र, तपाईँको 2 करोड हालेर एउटा सानो खाल्टो पनि नभरिने ठाउँहरू छ।
नभरिने।
अब त्यस्तो भएपछि जति बजेट हाले पनि यहाँ कामहरू चाहिँ खासै देखिँदैन र यो वडामा वडा पनि ठुलो छ। तपाईँको जगातेको पुलबाट काभ्रेको सिमाना खड्का गाउँसम्म जाँदाखेरि तपाईँको 40-45वटा त मेन बाटोहरू छ, सडकहरू छ। अब त्यही नै बनाइसकेका छैनौँ, यो 8 वर्षमा पनि बनाइसकेका छैनौँ। अब 2 वर्ष बाँकी छ, 2 वर्षमा सकिन्छ भन्ने मैले सोच राखेको छु, तैपनि गाह्रो गाह्रो होला कि भन्ने लागेको छ। र हामी जनप्रतिनिधि दिनरात केही नभनिकन विकास निर्माणमा लागेका छौँ। जनताको पिरमर्खा दुःख सुखमा हरेक पल उहाँहरूको साथमै छौँ, उहाँहरूको घर घरमा गएका छौँ। जनताहरू साह्रै नै खुसी छन्, गर्दैछ हुँदैछ भन्ने कुरामा उहाँहरूले सहयोगै गर्नुभएको छ, राम्रै छ।
यहाँको 2 वर्षको कार्यकालमा नै यहाँले आफ्नै भवन बनाएर यहाँहरू सर्नु पनि भएको छ। यो भवन बनाउन कति दुःख गर्नु पर्यो, कति चाहिँ बजेट खर्च भयो, त्यसका बारेमा पनि बताइदिनुहोस् न।
यो भवन हेर्दा ठुलो छ, तर यति ठुलो भवन किन बनाएको होला भनेर मलाई कोही कोहीले भन्ने पनि गर्नुहुन्थ्यो। तर तपाईँले सबै हेर्नुहोस्, तल प्रशासनको लागि ठिकै छ, माथि जनप्रतिनिधिहरूको लागि र मेरो वडा अध्यक्षको कोठा छ, त्योभन्दा माथि एउटा हल छ, अनि त्योभन्दा माथि एउटा किचन र स्टोर छ। खासै ठुलो भवन छैन। यो भवन बनाउनलाई नगरपालिकाबाट 2 करोड विनियोजित भएको थियो। 2 करोड रकम पनि लागेन, करिब 1 करोड 68 लाखमा तलको 1 करोड 68 लाखमा तलको कम्पाउन्ड वालहरू, त्यो बाटोको ढलान, सडकको ढलानहरू सबै त्यो 1 करोड 68 लाखमा यो भवन सम्पन्न भयो।
तपाईँले सम्पन्न गर्न सक्नुभयो। जम्मा 2 करोड दिएको थियो, त्यो पैसा पनि नसकिकन यहाँले चाहिँ 1 करोड 68 लाखमै सकाउनु भयो,
1 करोड 68 लाख सक्यो, त्यो बाँकी पैसा नगरपालिकाकै हो, नगरपालिकामै गयो, फिर्ता भयो।
फिर्ता गर्नुभयो। अब जनताले भन्दाखेरि कति समयमा सम्पन्न हुँदैन भन्छन्, कतिले चाहिँ लागेको बजेट पनि धेरै खर्च भयो भन्छन्, तर यहाँ जस्तो वडाध्यक्षले चाहिँ 2 करोड पनि पैसा नसकिकन सम्पन्न गर्नुभयो, कसरी सम्भव भयो?
होइन, यसमा चाहिँ अब हाम्रो कन्ट्र्याक्टर पनि राम्रै पर्नुभयो, राम प्रजापतिले यो काम गर्नुभएको हो। उहाँको काम गराएको शैली असाध्यै राम्रो, छिटो गर्नुपर्छ, सक्नुपर्छ, बरु काममा हातै नहाल्ने, हालिसकेपछि चाँडै सक्नुपर्छ भन्ने स्वभावको दाइ हुनुहुन्छ। र उहाँले यो भवन जुन उहाँलाई 2 वर्षभित्र बनाउनु पर्छ भन्ने थियो, त्यो 2 वर्षै लाग्ने थिएन, 1 वर्षमै भवन सक्ने हिसाबमा उहाँले सुरु गर्नुभएको थियो। बिचमा ठ्याक्कै कोभिड आइदिएर 1 वर्ष रोक्यो, कामै गर्नलाई अब मिलेन, 1 वर्ष रोक्यो। र यो भवन त कम्तीमा नि सरासर काम गऱ्यो भने 6 महिनामा तयार भयो होला, 6 महिनामा तयार भयो होला।
6 महिनामा यो भवन तयार भइसक्यो।
त्यति स्पिडमा काम गरेर बुझाइदिनु भयो। र यो मेरो अघिल्लो कार्यकालमै बनाएर अघिल्लो कार्यकालमै म यो नयाँ भवनमा सरेको।
तपाईँ जस्तै उदाहरण अरू पनि नगरपालिका होलान्, अरू पनि वडाध्यक्षहरू हुनुहुन्छ होला, उहाँले कति समयमा गर्न खोज्नुहुन्छ तर समयमा सम्पन्न गर्न सक्नुहुन्न, अरूको आलोचना खपेर बस्नुपर्ने अवस्था छ। के भन्न चाहनुहुन्छ तपाईँले? एउटा चाह्यो भने जनप्रतिनिधिले चाहिँ सही काम गर्न सक्छ र समयमै हस्तान्तरण गरेर एउटा राम्रो उदाहरण दिन सक्छ भन्ने के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हुँदो रहेछ। अब हामीले त धेरै ठेक्का पट्टाका धेरै निर्माण व्यवसायीहरूसँग काम गर्ने अनुभव मिल्यो। अब यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रै नगरपालिकाको भवन 3 वर्षमा दिन्छु भने भवन 5 वर्षमा पनि दिन सकेन। किनभने निर्माण व्यवसायी राम्रो भयो, उसले समयमै सक्ने टार्गेट राखेर हिँड्यो भने गर्न सक्छ। उसले 4-5तिर ठेक्का हान्ने, उ गर्ने, अनि काम बेलामा नगर्ने, अनि अवरोध आयो भनेर पन्छिन खोज्ने। अब हामीले पनि अब केही गर्न नसक्ने, कानुनै त्यस्तो छ नेपालको, निर्माण व्यवसायलाई समयमा नसक्यो भनेर तुरुन्तै उसलाई हटाउन पनि नमिल्ने कानुन रहेछ। उसलाई त म्याद थप भन्छ, के के भनेर आउने, समस्या पानी समयमै सकिँदैन। हाम्रै अरू वडा भवनहरू नि बन्यो सँगसँगै उहाँ वडा भवनहरू धेरै विवाद गरेर धेरै कराएर धेरै पछि सम्पन्न भएको अवस्था हुन्छ। यसमा चाहिँ निर्माण व्यवसाय राम्रो हुनु पर्यो र हामीले काम लगाउने मान्छेले पनि कुनै डिस्टर्ब गर्नु भएन, उनीहरूलाई शान्त वातावरणमा काम गर्नलाई उनीहरूलाई बाटो दिनु पर्यो, लाइन दिनु पर्यो। लाइन क्लियर भएपछि उहाँहरूले पनि त्यही अनुसार काम गर्नुभयो भने चाहिँ हुन्छ, नत्र भने कतिपय चाहिँ हामी जनप्रतिनिधिको कारणले भन्दा पनि निर्माण व्यवसायकै कारणले योजनाहरू बेलामा सम्पन्न हुँदैन।
अब अलिकति यहाँले पानीको समस्या भन्नुभयो, यस्ता पानीका समस्या लगायत अन्य समस्याहरू के के छन् जो चाहिँ मैले साँच्चै जनताका लागि पुरा गर्नुपर्ने भन्ने यहाँलाई लाग्छ, के छ त्यस्तो समस्याहरू?
अब यहाँको त सबभन्दा बढी ठुलो समस्या भनेकै यो पूर्वाधारकै आउँछ कुरा। बाटो भएन, मेरो घरनिर भएन, हाम्रो टोलनिर भएन, अन्त भयो। अब बाटो जहिले पनि के हुन्छ भने कुन ठाउँबाट सुरु भएको छ त्यो ठाउँबाट काम गर्दै जाने हो, हामीले बिचमा काम गर्ने कुरा हुँदैन। अनि बस्ती छ बिचमा हाम्रो, अब मैले अघि भने भूगोल 1 किलोमिटर 1.5 किलोमिटर पिच गरेपछि जब बस्ती छुन्छ कि, अब बस्तीमा चाहिँ छैन, यहाँ जङ्गलमा किन पिच भयो भन्ने कुरा आउँछ। ए बाबा जङ्गल पनि त्यही बाटो प्रयोग गरेर हिँड्यो, त्यही नबनाइकन त बिचमा बनाएर नि हुँदैन भन्छु। उहाँहरूकोमा चाहिँ आफ्नो घर अगाडि छिटो भइदियो भने हुन्थ्यो भन्ने नै उहाँहरूको माग हो। मलाई मेन समस्या भने अब 2 वर्षमा पनि यही बाटोलाई नै, अब स्कुलको समस्या छैन, सबै स्कुल भवनहरू पुरा भइसकेको अवस्था छ, सामुदायिक भवनहरू नि सबै सकेको अवस्था छ। अनि मैले अर्को एउटा काम चाहिँ के भने हामी मर्दाखेरि जो काज क्रिया गर्ने ठाउँ हामी खोलामा गएर गर्नुपर्छ हाम्रो धर्मअनुसार। अनि त्यो भएको हुनाले ठाउँ ठाउँमा पानी पर्छ, बर्खाको समयमा पानी पर्छ, गर्मीको समयमा घाम लाएर बस टिक्नु हुँदैन। त्यहाँ चाहिँ एउटा पार्टी र एउटा शौचालय चाहिँ बनाउनु पर्छ भन्ने मेरो सोच आएर मैले 18वटा चाहिँ त्यस्ता साना साना पार्टीहरू पनि बनाइसकेको अवस्था छ। धेरै कामहरू लगभग सकेको अवस्था छ। अब 25-30% काम बाँकी छ। अब 2 वर्षमा कति गर्न सकिन्छ, त्यसपछि चाहिँ खासै विकासमा त्यति बजेट पछाडि पर्दैन।
पछाडि नपर्ने अवस्था हुन्छ।
अब हाम्रो पनि चित्तापल एउटा मैले भनिहालेँ पहाडी एरिया भइकन पनि अब सबै ठाउँमा पिच बाटो, सबै वडामा सबै बाटोमा उकालाहरूमा ढलान भएको देख्न पाइन्छ।
अब चाहिँ 2084 पनि नजिकिँदैछ। कतिपयले चाहिँ सोध्न खोज्छन् 2 वर्षसम्म त उहाँको कार्यकाल दोहोरियो, अब 3 वर्षको कार्यकालमा के होला भन्ने खालको आम चासो पनि छ, कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो छ। अब 84मा अब चुनाव भएपछि अब हाम्रो वडा अध्यक्षलाई चाहिँ कस्तो छ भनेदेखि यति अवधि भनेर तोकिएको छैन। मेयरलाई चाहिँ दुई पटक भनेको छ। अब हामी वडा अध्यक्ष चाहिँ उठ्ने हो भने जति पटक पनि पाइन्छ, तर अब के हुन्छ भने 2 वर्ष उठिसक्यो, 2 वर्ष आफूले काम गरेर देखाइसक्यो, अब अरू साथीहरू पनि चाहना इच्छा हुन्छ। अब त्यतिखेर पार्टीले के निर्णय गर्छ? सबभन्दा ठुलो कुरो त टिकट पाउनलाई एकचोटि चुनाव जिते जस्तै हो, त्यसपछि चुनाव जित्नलाई दोस्रो अर्को खुड्किलो पार गर्नुपर्छ। अब 84 2 वर्ष बाँकी छ, काम गर्दै जाउँ, हेरौँ अब के कस्तो परिस्थिति बन्छ, के हुन्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ।
वडाध्यक्ष पद चाहिँ कतिले भन्छन् के कसैको टाउको दुखो भने पनि सिटामोल लिएर जानुपर्ने, कसैको घरमा बाढी पस्यो भने चाहिँ बाढी पखालिदिनु पर्ने, कसैको चाहिँ घर झगडा भयो भने मिलाइदिनु पर्ने खालको जनप्रतिनिधिको भूमिका हुन्छ भन्छन्। तपाईँ सामु चाहिँ के कस्ता समस्या लिएर जनप्रतिनिधि के अरे स्थानीयहरू आउनुहुन्छ?
होइन, सानातिना समस्या उहाँहरूलाई चाहिँ कस्तो छ भने एउटा वडा भनेको हाम्रो नजिकको सरकार, स्थानीय सरकार भन्ने उहाँले बुझ्नुहुन्छ, त्यो हो पनि। उहाँहरूले असाध्यै विश्वास गर्ने र उहाँहरूले चिनेको सुनेको छाम्न मिल्ने सरकार भनेको यही स्थानीय सरकार हो।
स्थानीय सरकार।
उहाँहरूलाई सबै स्थानीय निकायले गरिदिन्छ भन्ने नै छ। एउटा खम्बा ढल्यो भने पनि विद्युत प्राधिकरणमा फोन गर्नुहुन्न, अध्यक्षज्यू यहाँ खम्बा ढल्यो भन्नुहुन्छ। अब यहाँ ट्रान्सफर्ममा फ्युज गयो, उहाँ भन्नुहुन्न, फ्युज गयो भनिदिनु पर्यो, हस्। अनि त्यसपछि फेरि एउटा कुनै ठाउँमा सानो खाडा पहिरो गयो, त्यहाँ बाटो पन्छाउनु पर्यो। पहिला भयो अलिकति सामूहिक कामहरू पनि स्थानीय दाजुभाइहरूले गर्नुहुन्थ्यो, अब त्यो गर्नुहुन्न, ओडैमा फोन आउँछ। अब त्यो तपाईँले राति अब पानी पर्छ, बाइकहरू ढल्छ, राति फोन आउँछ, ल यहाँ ग्राभेल हालिदिनु पर्यो, यहाँ हिलो भयो भन्नुहुन्छ। घाम लाग्यो पिच तात्यो भन्नुहुन्छ, पिच तात्यो बस्नै भएन तपाईँले पिच गरिदिएर भन्नुहुन्छ। अब हिलो हुँदाखेरि हिलो भयो भन्नुहुन्छ। अब गरेर त जे गरे पनि सुख छैन होइन, तैपनि अब त्यो गुनासोलाई हामीले त्यो गुनासो नै मान्दैनौँ क्या। हामीले त्यो गर्छु, त्यो गर्नुपर्छ भनेरै हामी आएको हो, सबै काम हामी गर्छौँ भनेरै जिम्मा लिएको हो। त्यही भएर उहाँहरूले भोट पनि दिनुभएको हो। भोट दिइसकेपछि त दिएको मान्छेलाई त भनिहाल्नुहुन्छ नि, त्यसलाई ठुलो अन्यथा लिनु। तर धेरै समस्या यहाँ कसैले पनि दिएको छैन। हाम्रो वडा नम्बर 10 मा अन्य पार्टीहरू पनि छन्, फेरि अन्य पार्टीहरूले पनि
सहयोग गरेका छन्।
सहयोग गरेका छन्,
विपक्षी पार्टी भए पनि तपाईँको सरकार, हाम्रो यो अहिलेको सरकार तपाईँको भूमिकालाई उहाँहरूले सहयोग गर्नुभएको छ,
एकदमै सहयोग गर्नुहुन्छ। यहाँ भएको राजनीतिक दलहरू, यहाँ कङ्ग्रेस, नेपाली कङ्ग्रेस पनि हुनुहुन्छ, राप्रपा पनि हुनुहुन्छ, नेमकी पनि हुनुहुन्छ, माओवादी पार्टी पनि छ, सबै पार्टी छन्। तर मैले उहाँहरूलाई के भन्छु भने विकास निर्माणमा सहकार्य गरौँ, चुनावमा प्रतिस्पर्धा गरौँला, विकास निर्माणमा चाहिँ सहकार्य गरेर जानुपर्छ भनेर उहाँहरूलाई मैले बजेट बनाउने बेला होस्, जुनसुकै कुरामा पनि केही छ कतै केही गर्नुपर्छ भनेर राय सल्लाह सुझाव लिएकै हुन्छु। र उहाँहरूले पनि मलाई काहीँ केही अप्ठ्यारो पार्नु भएको छैन, एकलौटी रूपमा काम गर्न दिनुभएको छ। र म यहाँ कुनै पनि यस्तो हानताप, यता योजनामा विवाद ऊ केही छैन। यो 8 वर्ष आउँदासम्म सबै पार्टीको, यहाँको स्थानीय जनताको सबैको साथ सहयोग पाएर नै यति धेरै काम गर्न सकेको जस्तो लाग्यो।
विकास निर्माणको काम देखिसकेको छ, जनताले पनि त्यो महसुस गरिसकेका छन्। तर अब मेरो कार्यकालभरि चाहिँ यो काम चाहिँ मैले गर्नै पर्छ भन्ने खालको त्यस्तो केही छ?
होइन, यहाँ चाहिँ म मेरो के छ, अझ मेरो वडामा 6वटा मोटरले एउटा पक्की पुल बनाउनु पर्ने छ, त्यो म बनाउन सक्छु भन्ने लागेको छ। अहिले 3-4वटा प्रदेशबाट पनि आश्वासन पाएको छु पुललाई पर्छ भन्ने कुरा छ। मैले मेन गर्नुपर्ने भनेको केही छैन अरू, यो विकास निर्माणकै यो पूर्वाधारतर्फकै पुल, यो सडक कालोपत्री गर्ने कामहरू र उकालो बाटाहरू पिच गर्नुपर्ने केही कामहरू छ। त्यो काम चाहिँ म 2 वर्षभित्र गरिदिन्छु नै भनेको छु। सम्भव भएसम्म म त्यो पुरा गरेर मात्रै आफू बिदा लिने कुरामा लाग्नेछु।
जस्तो यहाँको अलिकति राजनीति ब्याकग्राउन्ड पनि बताइदिनुहोस्, कस्तो खालको परिवार थियो, कसरी राजनीतिमा आउनुभयो, यहाँले कति कुन उमेरदेखि राजनीति सुरु गर्नुभयो?
उमेर त म हाम्रो यहाँको अहिलेको मेयर साहब वासुदेव थापा हुनुहुन्छ, उहाँसम्म केटकेटीमै राजनीति भनेपछि मलाई अलिकति रुचि लाग्थ्यो। अनि म स्कुलमा पनि अलिअलि कमिटी बनाउने ओर्ने कुराहरू गर्थेँ, त्यसमा पनि बस्थेँ र म राजनीति सँगसँगै अलि सानै उमेरमा यो योजनाहरू उपभोक्ता समितिहरूमा बसेर धेरै योजनाहरूको कामहरू पनि मैले गरेको थिएँ। र 54 सालकै चुनावमा म वडा अध्यक्ष उठ्ने ठुलो इच्छा थियो, त्यतिखेर मेरो उमेर पुगेन र बिचमा धेरै 20 वर्षको ग्याप भयो, चुनाव भएन। त्यसपछि एकैचोटि 74मा चुनाव घोषणा भयो र म चुनावमा मेरो राजनीतिक अब अरू बुबा दाजुहरू कोही पनि राजनीतिमा लाग्नु भएको थिएन। म चाहिँ सानैदेखि रुचि भएको हुनाले म पार्टीप्रति चाहिँ आबद्ध थिएँ। म युवा सङ्घमा रहेर काम गरेँ। पछि मैले पार्टीकै वडा कमिटीमा धेरै वर्ष रहेर काम गरेँ। त्यसपछि म नगर कमिटीमा बसेँ, नगर कमिटीको सचिव भएँ। त्यसपछि अहिले म जिल्ला कमिटीको सदस्य छु र त्यसरी म राजनीतिमै एकचोटि चुनावमा चाहिँ उठ्न पर्छ भन्ने मेरो भित्रदेखि सोच थियो र पार्टीले पनि टिकट दियो र त्यो हिसाबमा म राजनीतिमा आएँ।
राजनीतिलाई एउटा पेसा होइन, सेवाको रूपमा चाहिँ जनप्रतिनिधिहरू लिनुपर्छ भन्ने हुन्छ, यहाँले चाहिँ कसरी लिइरहनु भएको छ?
हामीले सेवै त गरिरहेछौँ नि। अब हाम्रो राजनीति भनेकै सेवा हो, जनताको सेवा गर्ने हो। अब हामीलाई कहीँ कतैबाट तलब सुविधा केही छैन, मिटिङमा गएको भत्ता आउँछ, त्योभन्दा अरू केही सेवा सुविधा हामीले लिएका पनि छैनौँ, दिएको पनि छैन र हामीले मागेका पनि छैनौँ। किनभने हामी त विशुद्ध समाजसेवा गर्ने नै भनेर हिँडेको हो। त्यो हिसाबमा अब मेरो परिवार पनि सानै छ। अब मेरो मिसेसको पनि पहिला जागिर थियो, अब अहिले जागिर हुनुहुन्न। घर सानो घर परिवार जग्गा जमिन छ, खाना लाउनलाई पुग्ने छ। त्यो भएको हुनाले मैले कुनै पनि सेवा सुविधा नलिकन पनि समाजसेवै गर्ने हिसाबमै लागेको हो। र राजनीतिमा 74 सालभन्दा अगाडि म पनि सानोतिनो व्यवसाय गर्थेँ, काम गर्थेँ। अहिले त्यो मैले छोडेँ र अब अहिले चाहिँ पूर्णकालीन म यसमै वडामै समर्पित भएर लागेको छु। हाम्रो 10 5 भन्ने हुँदैन, हामीले कतै हाजिर गर्नुपर्ने हुँदैन। हामी बिहानदेखि रातिसम्म हामीले जनताकै काम गरेका हुन्छौँ र हाम्रो जनप्रतिनिधि म सँगसँगै अन्य 4 जना हुनुहुन्छ, उहाँहरू पनि आफ्नो ठाउँबाट दिन रात नभनिकन खटिनु भएको छ, साथ सहयोग गर्नुभएको छ र मलाई काम गर्न सजिलो पनि छ।
आर्थिक वर्षको बजेट पनि अब तत्काल अहिले छलफल भइरहेको छ, अब नयाँ वर्ष सुरु भएसँगै आर्थिक वर्ष पनि जोडिन्छ, कस्तो खालको बजेटको अपेक्षा गरेको छ यो वडाले चाहिँ?
अब यस्तो हुन्छ, अब हामीले बजेट माग सङ्घमा नि गरेका छौँ, सङ्घको बजेट भाषण हुन्छ, कतिवटा योजना पर्छ त्यहाँबाट थाहा हुन्छ। त्यहाँबाट हाम्रो प्रदेशको 15 गते असारको 1 गते हुन्छ क्या, 1 गते हुन्छ, त्यहाँ कुन कुन योजना पर्छ र हामीलाई नगरपालिकाले सिलिङ दिन्छ, 2.5 करोडको 2 करोड 60 लाखको सिलिङ दिन्छ। त्यो सिलिङमा अब कुन कुन सडकमा परेन, कुन कुन खानेपानीमा परेन, के के परेन, सङ्घ र प्रदेशको योजना अगाडि राखेर अनि हाम्रो योजना अब कहाँ कुनलाई प्राथमिकता, शिक्षालाई दिने कि स्वास्थ्यलाई दिने कि अब खानेपानीलाई दिने कि भनेर हामी साथीभाइहरूसँग बसेर अनिखेरि यो शीर्षकमा यति यति रकम हाल्ने भनेर अब हामीले छुट्याउँछौँ। त्यो चाहिँ अलिकति गर्ने बेला भइसकेको छैन।
कतिपयलाई लाग्दो हो यो नगर यो वडाले चाहिँ के के काम गरिरहेको छ, अहिले के कस्ता निर्माण भइरहेका छन् भन्ने पनि लाग्छ, अलिकति बताइदिनुहोस् त के के गरिरहेको छ।
अहिले हाल चाहिँ अब हाम्रो एउटा खड्का गाउँको बाटोमा ग्राभेल हालेर बेस हालेर पेलिसकेको अवस्था छ। 1200 मिटर तत्काल हामीले पिच गर्नुपर्नेछ। अहिले सबभन्दा ठुलो कामै त्यही हो। यो बर्खा लाग्न लागिसकेको छ। मैले निर्माण व्यवसायीलाई बिहान पनि फोन गरेर कराएको छु, अब तुरुन्तै है 2 दिन घाम लाग्ने बित्तिकै पिच गर्न पर्छ भनेको छु। त्यो मेरो ठुलो योजना भने त्यो एउटा बाँकी छ। बाँकी सानसाना 10 लाख 8 लाख 5 लाखका 4-5 वटा योजनाहरू छ, त्यो हामीले असारको 10 गतेसम्म सक्नुपर्छ भनेको छौँ। तर असारको 10 गते पुग्दैन, असारको पहिलो हप्ते नै हाम्रो जति विनियोजित भएका छन् त्यो सबै कामहरू हामी सक्छौँ। अब हाम्रो यहाँ खेतीयोग्य जमिन अलिकति खुल्ला क्षेत्र अलिकति प्रशस्त भएको वडा हो। यहाँ अहिले व्यापक रूपमा टनेल खेतीहरू भइरहेको छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ।
भइरहेको छ।
अब यो टनेल खेती राम्रो पनि हो। अब कृषकलाई हामीले विभिन्न अनुदान पनि दिएका हुन्छौँ, विभिन्न सेवा सुविधा पनि दिएका हुन्छौँ। अब तर अलिकति डरलाग्दो कुरो विषादी प्रयोग नगरिदिनुहोस् न भनेर हामीले धेरैचोटि अनुरोध गर्छौँ। यहाँ वर्षको एकचोटि म बोलाएर यहाँ ट्रेनिङ पनि दिन्छु विषादी रहितका, तैपनि उहाँहरूको चाहिँ अलिअलि विषादी नहाली चाहिँ फल्दै फल्दैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि कतै यहाँ पनि अब क्यान्सर जस्तो रोग होइन भित्रिने हो कि, स्वास्थ्यलाई
स्वास्थ्यलाई असर गर्ने कुराहरूलाई सजग गराइरहनु भएको छ।
असर गर्ने पो हो कि भन्ने कुराहरू चाहिँ एकदम डर लागेको छ।
अन्त्यमा चाहिँ यहाँले के स्वास्थ्य, शिक्षा र कृषि भन्नुभएको छ, यो तिनवटा कुरालाई र सडकलाई चाहिँ हामीले सँगसँगै विस्तार गरेर लगेका छौँ, सँगसँगै विकास निर्माणलाई अगाडि बढाइरहेको छौँ भन्नुहुन्छ। कति कति चाहिँ खर्च भएको छ अहिलेसम्म त्यो नि अन्तिममा बताइदिनु अब, किनकि यो आर्थिक वर्ष सकिने लाग्दाखेरि के के कुरामा चाहिँ खर्च भएको छ भन्ने आम चासो पनि छ।
तपाईँको सबभन्दा बढी त हाम्रो पूर्वाधारमै खर्च हुन्छ। पूर्वाधारमा अहिलेसम्मको 8 वर्षमा करिब करिब पुग नपुग 2 अरबको हाराहारीमा पूर्वाधारमा यहाँ काम भयो होला होइन। तपाईँको शिक्षामा त्यस्तै 1-1.5 करोडको काम भएको छ। अब स्वास्थ्यमा पनि 50-60 लाखको काम भएको छ। कृषिमा चाहिँ बढी अनुदानहरू नगरपालिकाले नै दिने भएको हुनाले कृषिमा चाहिँ खासै अब यहाँ वडाबाट मैले 5-7 लाख रकम विनियोजन गर्ने हो। अरू उहाँहरूलाई सामग्री माग हुन्छ, सामग्री नगरपालिका मार्फत आउँछ, त्यसमा चाहिँ अलिकति खर्च कम हुन्छ। नभए सबभन्दा बढी खर्च त अब विद्यालय शिक्षातर्फ पनि खर्च हुन्छ। मैले गएको साल बजेटमै वडाकै बजेटबाट 20 लाख हालिदिएको थिएँ। विभिन्न शीर्षकमा नगरपालिकाबाट स्कुल मर्मत, खानेपानी मर्मत यिनीहरू भनेर आएको हिसाबमा मोटामोटी करोडको हाराहारीमा शिक्षामा पनि खर्च भएको छ भने सबभन्दा बढी चाहिँ पूर्वाधारमै हो। कृषिमा चाहिँ मैले वडाबाट छुट्याएको 5 लाख हुन्छु। त्यसभन्दा पछाडि नगरपालिकाले अब उहाँहरूलाई ट्र्याक्टर चाहिन्छ, उहाँहरूलाई पम्प चाहिन्छ, उहाँहरूलाई टनेल चाहिन्छ, उहाँहरूलाई अब चाहिने जति सामग्रीहरू नगरपालिकाले बेला बेलामा त्यहाँ आह्वान गरेका हुन्छ, सूचना निकालेका हुन्छ। त्यो चाहिँ उहाँहरूले यहाँबाट निवेदन लिएर जानुहुन्छ। त्यसको चाहिँ यति नै हो भनेर खर्च भएको छ भन्ने कुरो चाहिँ हामीसँग रेकर्ड हुँदैन।
स्थानीय सरकारलाई चाहिँ एउटा सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभव भन्ने बुझिन्छ। जस यहाँका स्थानीयले सिंहदरबार आफ्नै घरमा आएको महसुस गरेका छन् यहाँको विचारमा?
होइन, त्यो त जनताले त गरेका छन्, किनभने जनता मैले अघि पनि सोझै आउने सोझै छुन सक्ने सरकार भनेकै स्थानीय सरकार हो। तर हामीलाई चाहिँ अझै पनि के लाग्छ भने स्थानीय सरकार त भयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्ने कुरा भयो, तर अधिकार चाहिँ त्यति आएको छैन। जस्तै कि अब मैले एउटा पेन किन्ने अधिकार छैन, एउटा कापी किन्ने अधिकार छैन। कसैलाई दुःख पाएर आयो, एउटा पीडित आयो, 1000 रुपियाँ दिउँ न त भन्यो भने म सक्दिनँ, किनभने मैले आर्थिक कारोबार हामीलाई छैन। त्यो भएको हुनाले चाहिँ अलिकति चाहिँ समस्या चाहिँ कहिलेकाहीँ आउँछ। अब जति दियो आफ्नो बकलीमा छ दियो, छैन भने छैन भनेर पठाउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले अब अधिकार आयो भन्ने कि नआयो भन्ने अधिकार चाहिँ अलिकति केन्द्रीकृत नै भएको छ।
अन्त्यमा मैले केही सुन्न छुट्याएको र तपाईँलाई भन्नै पर्ने केही छ?
त्यस्तो केही छैन, सबै कुरा आएछ, सबै कुरो सोध्नु भएको छ, सोध्नु यहाँ आएर सोधिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
यहाँले समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षसँग पछिल्लो उहाँको विकास निर्माणको कामहरू के के भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ हामी उपस्थित हुनेछौँ। नमस्कार।